तपाईँले गरे त्यहाँ तान्नु।
भाइ नमस्कार।
कहाँ खर्च नि गर्नु पर्दैन।
भर्खर 7:30 बजेको।
बत्ती पनि बाल्नु भएको छ, मैले बालेको।
कति नै आधा रात भयो भनेको त। सानी।
जान्छ जेठा दाजुलाई भाइलाई बोलाउनु अन्त भाइ बुहारी।
बुवासँग मेरो बुवालाई हेरेर आमालाई।
उल्टो भयो, उल्टो भयो।
उल्टो भयो, उता यसरी।
यहाँ राखेर ढोक।
अब बुवालाई
अब बुवाको आँखामा आँखा जुदा हो।
अब ढोका किताबलाई।
शिरमा एउटा फुल ला।
आँखा हेर्छ।
यो गेट लगाइदिउँ, यो गेट लगाइदिउँ।
यहाँ उताबाट घुमेर।
राम्रो आँखा गर्नु।
मम्मीसँग आउने, यताबाट आउने।
अनि त्यहाँ समातेर परमेश्वरी रक्षा क्षमा गर भनेर त्यहाँ भने, अनि नमस्ते गर्ने, अनि च्याट्टै यताबाट हेर्दै जाने।
यसो हिँडेकोलाई लाउनु पर्छ नि।
नमस्कार भन्नु पर्यो।
नमस्कार।
आँखा घुमाउनु।
नमस्कार, नमस्कार।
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 भन, नमस्कार भन।
नमस्कार।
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 तिमीले नि अहिले मामाले जस्तो अनि घुम्ने, अनिखेर त्यो फुल यहाँ चढाउने।
जोडी बुहारीहरूलाई पनि छोरीहरूलाई पनि बोला न, गरेर नि यति पनि गरिहालौँ त भयो।
तिर।
नमस्कार भन।
नमस्कार भन्ने भन्ने यताबाट
अब मलाई भन। अब
लु, उतापट्टि नमस्ते।
सबैलाई भन।
नमस्कार।
अब मामालाई भन, ऊ मामालाई।
अब मलाई अब यहाँ राख, यहाँ ढोगिदेऊ, ढोगिदेऊ। हो, लु गएर बस।
ठुलो भन्नु आयो, धन्यवाद।
नमस्ते।
ढोगिदिए हो, लु बस बस।
ढोक्न आँटेको पैसाले अहिले हातमा पैसा ढोक्नुपर्छ।
आमा।
कताबाट फुल लिने?
नमस्ते।
कताबाट फुल लिने?
उहाँ छ।
मम्मी।
हो, फुल लिने, भेटी चढाउने, ढोग्ने त मठाएर।
बस न।
भान्जुवाले जाऊ, भान्जुवाले जाऊ।
नमस्ते भन्, नमस्कार भन्, यहाँ पहिले नमस्कार भन्।
सबैतिर हात
अनि के के मनमा चाहिएको छ सब मागेपछि ट्याक्कै एकजना आउनु आँटेको छ।
भाइ उता हेर न।
You also need. You also say no. What?
लग परेका मान्छेलाई।
तर कोही हुन्न।
उताबाट यता।
पाप लाग्छ यहाँ फेरि।
नमस्कार।
केटी मान्छे यस्तै हो।
एक राम्रो भयो त।
16 इयर्स पुगेपछि त्यस्तै हुन्छ, 16देखि।
खस्रो।
बस्नु परिसक्यो।
अर्को कुन हो? अर्को।
यस्तै सेम छ।
त्यसरी त हुँदै हुँदैन।
बसेपछि फस्यो।
मलाई डियर
फसेपछि
ए।
जान घट्छ भन्छ।
यो चार्जमा हाल्नु।
Who's that Jiwan?
जिनिसा भए चाहिँ
GM.
बसेपछि फस्यो, फसेपछि।
With a letter.
अब एकछिन बसेर पढ्ने, अनि फेरि त्यहाँबाट
Oh.
जब गरुन्जेल नबोल्नु भनेको छ है। जब गरुन्जेल नबोल्नु भनेको।